अब योपालि मधेसको महिला लास्टमा हामीले बनाउन हामी सफल भयौँ। एकजना दलित वर्गको पनि बनाउन सफल भयौँ। मलाई लाग्छ पछि चौधरी वर्गको पनि बन्छ, यसमा कुनै शक नगर्नुहोस्। अस्ति जापानकै राजदूतावासमा गएको थिएँ। हुन त पहिला पनि म धेरै जान्थेँ, तर त्यो बेलामा त आमाको छोरी भएर गए, म कहिले पनि राजदूतावास गएको रहेन्छु। यो पालि गएको त म त एकदमै डिप्रेस्डै भएर आएँ। यो फाइलको चाङ त कति छ भने मान्छे बस्ने ठाउँ पनि छैन। यत्रो कुखुराको खोरभन्दा सानो राजदूतावास। अब अलमोस्ट 3,50,000 नेपाली पुगिसक्यो, बस्ने ठाउँ पनि छैन। र यो पालि चाहिँ अब हामीले मुभ गर्ने भनेका छौँ।
पढे लेखेको केटो हो नि बाबा त्यो। अमरेश कुमार भने त पढे लेखेको मान्छे हो, तथ्याङ्कबाट बोल्छ ऊ, दृष्टिकोणबाट बोल्छ ऊ। अमरेश कुमार सिंहले उठाएको आवाज सही हो कि होइन? 5वटा जिल्ला मात्रै बजेट विनियोजनमा प्राथमिकता परेको कुरा सत्य हो कि होइन? यो त राष्ट्रले पनि थाहा पाउनु पर्यो, हामीले थाहा पाउनुपर्छ त्यो कुरा हो कि होइन त त्यो कुरा। अमरेश कुमार सिंहले त्यहाँ बिगारेको के हो ल मलाई तपाईँ नै भनिदिनु त। त्यहाँ बोल्दा अमरेश कुमार सिंहले गरेको देशद्रोह के हो त तपाईँको विचारमा? तपाईँले सुन्नु होला।
डाक्टर साहब स्वागत छ।
हवस्, धन्यवाद।
व्यक्तिगत विषयभन्दा देशका जल्दाबल्दा र देश अथवा नीति निर्माण तहमै असर गर्ने कतिपय धेरै विषयमा चर्चा गरियो। कहिलेकाहीँ डाक्टर साहबका व्यक्तिगत विषय पनि जोडिन्छन्। धरानतिर हर्क साम्पाङले एउटा स्ट्याटसै लेख्नु भएछ, डाक्टर सुरेन्द्र केसीले सबैलाई खोट मात्र देख्नुहुन्छ, यिनलाई यो देश चलाउन दिउँ न हो एकचोटि, सिगानपुर अच्या सिङ्गापुर पो बनाइहाल्छन् कि, नचाहिँदो विश्लेषक, यो खालको यहाँले पटक पटक भनिराख्नु भएको छ। यो मलाई होइन मेरा पिँढीलाई, यो अनेकन कोणबाट व्यक्तिले देख्ने हजुरलाई दृष्टिकोणमा यो खालको खोट किन हुन्छ डाक्टर साहब?
अनि त्यो त मान्छेको एउटा आफआफ्नो हुन्छ नि त, होइन? अब हर्क साम्पाङको त्योभन्दा माथि मैले लेभल उठेको थाहै छैन, होइन? कोहीसँग पनि मैले चाहिँ त्यो पद अनुसारको बोलेको त्यस्तो मैले आजसम्म देखेकै छैन। अब यो सुन्ने बित्तिकै उहाँलाई अझ रिस उठ्छ। अब प्रश्न आयो, मैले यो भनेको कुरामा तर्क छ कि छैन? प्रश्न यो आयो, जस्तो उहाँले भनेको कुरामा तर्क छ कि छैन? जस्तो मलाई दिउँ भन्दैमा कसैले दिइहाल्ने, जस्तो उहाँको हातमा छ मलाई केही दिउँ भन्दा उहाँले केही कुरा मलाई दिन सक्नुहुन्छ, दिनुहुन्छ त? उहाँको दिने विधि के छ त? झगडा त्यहाँ हो। र हामीले कहिल्यै पनि आफ्नो चाहिँ जुन दायरा हो त्यो दायरालाई कहिले पनि उल्लङ्घन गरेको छैन। कुनै पनि हर्क साम्पाङको पनि, यहाँको बालेन शाहको पनि, रवि लामिछानेको पनि, होइन, उनीहरूको विषयमा हामीले कहिल्यै पनि अरू जस्तो निषेधात्मक हिसाबले केही पनि कुरा भनेको छैन। आज पनि म भन्नेपट्टि छैन। हर्क साम्पाङले चाहिँ भ्रष्टाचार गर्यो, यस्तो गर्यो भनेर मैले अहिलेसम्म यही पछिल्लो यो हाजिरी के के भन्ने चाहिँ विवाद आइरहेछ, त्यसमा पनि मैले भन्नको लागि मसँग केही सामग्री छैन। तर उनको शैली त्यहाँ पनि मिलिरहेको छैन,
हर्क साम्पाङले मसँगैकै भेटमा पनि म डाक्टर साहबको रेगुलर हेर्छु है भन्ने कुरा पनि गर्नुहुन्थ्यो। तर हर्क साम्पाङसँग सम्बन्धित कतिपय विषयवस्तुहरूमा डाक्टर साहबले जे दृष्टिकोण राखिदिनुहुन्छ त्यसमा उहाँलाई चित्त नबुझेर अनि यो नचाहिँदो विश्लेषक भन्ने शब्द उहाँले यसरी ल्याउनु भएको होला।
होइन? त्यो त त्योभन्दा वर्स्ट कमेन्ट गर्नेहरू पनि छन्। मैले भनिसकेँ नि, यस्तो पनि बोल्दो रहेछ नेपाली भन्ने चाहिँ हर्क साम्पाङ हो, रासोपाको पङ्क्ति र यहाँ बालेन शाहको पङ्क्ति। तपाईँ अहिले तपाईँको त्यो जुन प्रकरण आइरहेछ एकजना लेडीको, तपाईँ उनको अभिव्यक्ति सुन्नुहोस् त, ए ओ खाने, ए चोर, ए मुला, अब यो
अहिले त अब त्यही भएर छिडीतिर पनि छिर्नु परेको छ नि त, जेल हिरासततिर।
ल यो कुन भाषालाई मलाई भन्नु त? अब हर्क साम्पाङको कुरा गर्ने थु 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 छ्या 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 छ्या, त्यो गीत त्यस्तो पनि गीत हुन्छ त? त्यो मेयर तहको मान्छेले कुनै एउटा ऱ्याप गाउने, के अरे ऱ्याप कि के अरे त्यो
त्यो त गिटारबाट गाउने कि त्यो ऱ्याप भने त अब ऱ्यापै हो नि।
होइन हो, त्यो कुनै ऱ्यापर सिङ्गरले त्यो गरेको भए एउटा कुरा, हर्क साम्पाङको पनि एउटा चाहिँ गायक मात्रै भएको भएदेखि अर्को कुरा, होइन? दुश्मन हेरेको हेरे कति पपुलर भयो त, त्यो गीतलाई प्रधानमन्त्रीलेसम्म बधाई दिनुभयो अरे भन्ने सुनियो, होइन?
दिनुभएको छ।
त्यो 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 गायकलाई त्यो कुरा मिल्यो, त्यो दुनियाँभरका मान्छेले पनि त्यो कुरालाई सराहना गरे, मन पराए, त्यो कुरा मिल्यो। तर मेयर भनेको त राजनीति हो नि त, एउटा नेता हो नि त, अभिभावक हो नि त। त्यो हिसाबमा चाहिँ त्यो पदको जवाफदेहिता चाहिँ भिन्नै छ। त्योमा हाम्रो चाहिँ त्यो फेरि त्यो पद उहाँको निजी पनि होइन, फेरि एउटा नबुझी नहुने पक्ष चाहिँ त्यो पनि छ। त्यसकारण उहाँहरू के चाहनुहुन्छ भने खालि गुणगान मात्रै। हर्क साम्पाङभन्दा महान कोही पनि छैन, उहाँले गरेको श्रमभन्दा महान केही पनि हुन सक्दैन।
योभन्दा अर्को शैली हुनै सक्दैन। हो त्यो हामी कसरी भन्न सक्छौँ र बाबा? हामीले त्यो नभनेकोमा उहाँको असन्तुष्टि होला भन्ठान्छु है। अब मेरो त त्यस्तो संवाद केही पनि छैन, एउटा स्ट्याटस लेखेरै मात्रै पनि केही भइहाल्ने कुरा त्यस्तो केही होइन। उहाँहरू यदि हाम्रो कुरा सुन्नुहुन्छ भने अहिले पनि हाम्रो भनाइ के भने उहाँको त्यो पद निजी होइन, उहाँले झोक, रिस, आक्रोश, कुण्ठा व्यक्त गर्न पाउनुहुन्न। त्यो पदबाट बाहिर आएपछि जे गरे नि भयो, जस्तो हामीलाई जे भने पनि मिल्यो, किन हामी फ्रिल्यान्सर हौँ, लागेको कुरा भनिदिन्छौँ होइन। क्रमशः यसलाई परिष्कारमा लैजान्छौँ, सुधारमा लैजान्छौँ, टिक्का टिप्पणी भयो भने त्यसलाई पनि जस्तो यी पनि जस्तो उनले त्यसो भनेका छन् होइन, मैले तथानाम भनेको छु त हर्क साम्पाङलाई, त्यो पनि भन्न सकिन्छ नि। तर भनेको छु त कहिले एउटै कुरा मैले भनेको छु भने उहाँको शैली ठिक छैन, उहाँ रिसाउनुहुन्छ, आक्रोश व्यक्त गर्नुहुन्छ, खुल्लम खुल्ला भन्नुहुन्छ। अहिले म मेयर हुँ, अर्कोचोटि तपाईँले मैसँग तपाईँ लड्नुपर्छ, मलाई हराउनु भयो भने तपाईँले आफ्नो हिसाबले गर्नुहोस्, तर अहिले मेरो हिसाबले गर्छु, तपाईँले भनेर केही पनि हुँदैन। अब यो त एउटा लेमेनले भन्ने टिप्पणी भयो नि त। ठिक छ, तपाईँको कुरा पनि म सुन्छु, साथीहरूसँग राख्छु, नगरसभामा राख्छु, नगर कमिटीमा राख्छु, नियम कानुन हेर्छु, त्यहाँ जनताहरूको चासो सरोकार उनीहरूको के अपेक्षाहरू छ त्यो पनि बुझ्छु र निर्णयमा पुग्छु। यति हो नि भन्ने कुरा त। म हुँ अहिलेलाई, जनताले मलाई जिताएका हुन्, तपाईँलाई मन छ भने अर्कोचोटि मैसँग लड्नु, जितेर देखाउनु, अनि कुरा हुन्छ, अहिले बोल्न पाउनुहुन्न भने के हो त त्यो? यो कुरा कस्तो हो, यो शैली भयो कि भएन मात्रै भनिदिएको। अब यसमा कुन विश्लेषक राम्रो कुन विश्लेषक नराम्रो भन्ने कुरै छैन, किनभने कुन मेयर राम्रो कुन मेयर नराम्रो हामीले भनेकै छैन। तपाईँ हामी सबैको हो, हामीले पनि न्याय पाउनुपर्छ, हामीले पनि पहुँच पाउनुपर्छ, हाम्रा गुनासा पनि सुन्नुपर्छ। आज मलाई एउटा 5 थरको कुरा आइरहेको थियो, 5 लाखभन्दा बढीको घर भाडामा लागेको एउटा घर रहेछ, तर यस्तै शैली प्रयोग गरेर त्यो मान्छेलाई उनीहरूले त्यहाँबाट विस्थापित गरेर लखेटे। मलाई यो होइन कि भनौँ भने यो हो भन्ने किन लाग्यो भने यहीँ काठमाडौँमा पनि कोटेश्वरमा एउटा यस्तो घटना भयो, एउटालाई घर भाडामा राखिदिएको थियो। त्यो लन्डन बस्ने मान्छे भनेपछि अलिकति सिन्सियर हुन्छ, नियम कानुनमा उनीहरू अलिकति लोयल हुन्छन्, किनभने त्यहाँको सिस्टम नै त्यही छ। यो अब नेपाली पर्यो, ल्याङठ्याङ लुङलुङ गर्ने, ढाँट्ने, बोल्ने, कराउने, हकार्ने, पकार्ने, पुलिस लाउने, न्यायालय लाउने, अदालत लाउने, त्यसले कहिले पनि फैसला नगर्ने, दसौँ वर्ष बिसाइदिने यहाँको शैली चाहिँ यो पर्यो। आखिरी त्यो वृद्ध मान्छे त्यो फन्डामा परेर अदालत जानु पर्यो, नगरपालिका जानु पर्यो। अब अहिले त्यो नगरपालिका पुगेको मलाई लाग्छ कति 3 महिना 4 महिना कति भइसक्यो, अर्को महिना आउनु भन्छ, 8 गते आउनु भन्छ, 9 महिना आउनु भन्छ, त्यो कहिले पनि फैसला आउँदैन। अदालत त द्वारिका छँदैछ, 61 वर्षको, मैले तपाईँलाई कतिचोटि भनिसकेँ, कहिले फैसला हुँदैन। एकचोटि यहाँबाट कानुन व्यवसायी पोखरा जानु पऱ्यो भनेदेखि 1 लाखसम्म लिँदो रहेछ, प्लेनको भाडा अलग्ग, बस्ने खाने अलग्ग होला। अनि त्यो हिसाबले 61 वर्षसम्म मुद्दा खेप्नु पऱ्यो भने कहिले न्याय पाउने त? यसलाई लिएर चाहिँ हामीले चाहिँ यो सङ्घीयता खोजेको, स्थानीय तह खोजेको। अब उनीहरूले चाहिँ यो न्यायशीलता, यो चाहिँ द्रुतता, यो दिए त हामीले भनेको झगडा यहाँ। जस्तो धुलीखेल नगरपालिकाले चाहिँ सिफारिस पठायो अरे माथि सङ्घीयता स्थगन गरौँ भनेर, जिल्ला समन्वय समिति अहिले पनि छँदैछ। त्यसकारण यो धेरै कुराहरू नेपालको चाहिँ प्रक्रियामुखी मात्रै भयो। सरकारवालाले चाहिँ दुःख मात्रै पाए, उनीहरूले पीडा मात्रै झेल्नु पर्यो। यो परिप्रेक्ष्यमा चाहिँ धरान नगरपालिका कहाँ छ भन्ने प्रश्न सार्वजनिक सरोकारको विषय हो। यो कुनै स्ट्याटस लेखेर समाधान हुने विषयवस्तु होइन। फेरि त्यो स्ट्याटस खाने गरी हामीले केही कुनै हामीसँग अमैत्री भाव त हर्क साम्पाङप्रति त छँदै छैन नि त, यहीँ पनि म भन्दैछु
यो दृष्टिकोणको पाटोमा देखिने अब त्यहीँनिर कमेन्ट गर्नेहरूले पनि आफ्नै कोणबाट कमेन्ट गरेका छन्, कतिले ठिक कतिले बेठिक। एकजनाको एउटा कमेन्ट म यहाँ लिन्छु, म डाक्टर केसीलाई नकारात्मक मान्दिनँ, उहाँ स्पष्ट बोल्ने, कुनै पनि विषयमा गहिरो विश्लेषण गर्ने व्यक्ति हुनुहुन्छ। कहिलेकाहीँ उहाँको शैली कठोर लाग्न सक्छ, तर त्यसलाई व्यक्तिगत होइन देशप्रतिको चिन्ताको रूपमा बुझ्नुपर्छ। यस्ता निष्पक्ष र नडराउने आवाजहरू पनि लोकतन्त्रमा आवश्यक हुन्छन्, चाहे हामी सबै कुरा उहाँसँग सहमत हौँ या नहौँ। यो खालको एउटा
हो। अब यही कुरा उहाँलाई फेरि मन पर्दैन, यो पनि केसीको झोलिएर छ भनिदिनुहुन्छ, यो कुरा हो त?
यही कुरामा हाम्रो भिन्न मत हो क्या। अब उहाँलाई म चिन्दा पनि चिन्दिनँ, मेरो लागि त्यति शब्द खर्च गरिदिनु भयो, म उहाँप्रति धन्य छु। साँच्चै नै कसैले चाहिँ कटु टिप्पणी गर्छन्, कसैले चाहिँ नरम टिप्पणी गर्छन्, कसैले बिचमा उभिएर गर्छन्। त्यो अघि हामीले महिलाको कुरा भन्यो होइन, केपी ओली कसैलाई मन पर्दैन होला, ए उखाने, ए गुखाने, ए त्यसका झोले हो, अनि कुन शैली हो त यो?
त्यो शैलीको त उहाँले एक खालको सजाय पनि। अब यो समाजै डाक्टर साहब होलिस्टिक रूपमा केपी ओलीकै पनि अभिव्यक्ति आयो, प्रधानमन्त्रीकै पनि, मलाई गाली गर्नेहरू यो अझ मिसनै बनाएर लाग्नेहरू बरु योग गरून्, सद्बुद्धि आउँछ कि, यो खालको उहाँको देखियो। यो गाली गर्ने ट्रेन्ड त अब एमालेका नेताहरू भन्छन् हामीलाई त पुरै त्यो सामूहिक रूपमा नै रासोपा, माओवादी, राजावादी सबै खनिए भन्ने कोणबाट एक खालको यतापट्टि छ। त्यो गाली त फेरि सदनमा पनि देखिन्छ, यहाँ पनि देखिन्छ। त सदनमा पनि यसो हेरियो भनेदेखि चाहिँ त्यो अर्थमन्त्री र सहरी विकास मन्त्रीप्रति उछित्तो काडिएको देखिन्छ। यी सबै त्यो के का चाहिँ नि त्यो अभिव्यक्तिको प्रस्फुटन शैलीको रूपमा विकसित हुन्छन् डाक्टर साहब?
यो पनि हर्क साम्पाङकै तह हो। यो पनि तपाईँले त्यहाँको राम्रोसँग हेर्नुभएको भए त्यो अमरेशकुमार सिंहले त्यहाँ बिगारेको के हो ल मलाई तपाईँ नै भनिदिनु त। त्यहाँ बोल्दा अमरेशकुमार सिंहले गरेको देशद्रोह के हो त तपाईँको विचारमा? तपाईँले सुन्नुभयो होला, के हो त त्यो ल मलाई भनिदिनु त।
सुने,
कुन चाहिँ कुरा देशद्रोहपूर्ण भयो त त्यहाँ?
अब त्यो शब्दको अब लाक्षणिक अर्थ पनि रहन्छ। उहाँले दिन खोज्नु भएको जे छ, 4-5 वटा जिल्लामा बाहेक बजेट नखट्याउने हो भने दिउँ बरु यो लिजमा चाहिँ अरू देशलाई भन्ने कोणबाट त्यहाँ एमालेको नियमापत्ति भयो। तर बाहिर बस्नेहरूले अहिलेको त समाज त अलिकति फरक छ। हिजो महाकाली सन्धि गर्दाखेरि चाहिँ यसो गर्दाखेरि देशघात भएन, यो चाहिँ राष्ट्रघात भयो, अनि सर्लक्कै हटाउन आदेश, यी खालका टिका टिप्पणी पनि छन्। त्यो बुझाइको स्तर चाहिँ कुन हद भन्ने कोणबाट देखिन्छ कि देखिँदैन लाग्छ त्यसरी?
होइन, बुझाएको स्तर त आफ्नो हुने भयो नि त, तर त्यसमा चाहिँ प्राज्ञिकता छ कि छैन, त्यसमा आधिकारिकता छ कि छैन, त्यसमा चाहिँ पोजिटिभिटी छ कि छैन भन्ने कुरा हो नि त।
आधिकारिकता नभए त त्यहाँ चाहिँ यो मन्त्रीलाई अर्कोचोटि देख्न नपरोस् भनेर सत्तारूढकै सबै सांसदले आएर सराप्या सराप्यै छन् त ती मन्त्रीहरूलाई, जसले त्यहाँ आफ्नो जिल्लामा बाहेक बजेट लगेनन्।
त्यही त भनेको, त्यो त हर्क साम्पाङकै शैली हो, हामीले भनि नै हाल्यौँ नि त। मुख्य कुरा के, जस्तो त्यहाँ सबैले सत्ताधारी दलकै हाम्रो यो गिरी भन्ने एकजना दाङको होइन, त्यो काङ्ग्रेसकै भयो, सुनिल शर्मा काङ्ग्रेसै भयो होइन, कान्छाराम झन् काङ्ग्रेस भयो, हो कि होइन?
कान्छाराम तामाङ काङ्ग्रेसकै
उनीहरूले जसरी भने त्यहाँ भने नि त, अब त्यसको पछाडि लाग्ने हो भनेदेखि त काहीँ पनि पुगिँदैन। यसको सार हामीले खिच्ने हो। त्यो सार चाहिँ के हो भने बजेट पक्षपातपूर्ण भयो नि जस्तो केपी ओलीको कुरा गर्ने हो भने, जस्तो झापाकै कुरा गर्ने हो भने दमकमै उहाँकै निर्वाचन क्षेत्रमा पनि 16 कि 17वटा प्रोजेक्ट परेका छन् भन्ने छ।
भयो।
यो हो नि त सार त। उदाहरणको लागि त्यही खलिफा के खबुज कि के अरे त्यो
त्यो चाहिँ बुर्ज खलिफाको ओलिभाको त्यो टावर,
जुन बुर्ज खलिफा भन्ने त्यहाँ 2 अरबभन्दा चाहिँ बढी लगानी भन्ने छ। त्यही लगानीमा उहाँले एउटा चाहिँ मल फ्याक्ट्री खोलिदिएको भए, जुट फ्याक्ट्री खोलिदिएको भए, कुनै अर्को फ्याक्ट्री खोलिदिएको भए त्यसको जे परिणाम हामीलाई आउँथ्यो त्यसले अहिले कुनै पनि परिणाम दिएको छैन नि त। अब यो परिप्रेक्ष्यमा चाहिँ मान्छेले यो आवाज उठाइराखेका छन् होइन। अमरेशकुमार सिंहको चाहिँ त्यहाँ शैली के भन्दा पनि त्यसको सार के भन्ने हो नि त। त्यसको सार चाहिँ बजेट पक्षपातपूर्ण भयो भन्ने छ। हामीले हिजैदेखि भनेको कमसेकम परराष्ट्र भयो, अर्थ भयो, कानुन भयो, यहाँ चाहिँ विज्ञताको आधारमा मन्त्रीको छनौट हुनु जरुरी छ। सभ्य 21औं शताब्दी हो नि बाबा, यो मनपरी गर्ने। तपाईँ यही हेर्नुहोस् न, तिनै अमरेशकुमार सिंहले चाहिँ समानुपातिक सांसदको सम्बन्धमा एउटा टिप्पणी गरे। यो नयाँ हो र? राजाका पालामा सूर्यबहादुर थापा प्रधानमन्त्री थिए, एउटा प्रश्न सोध्यो मनोनित सांसदले, सूर्यबहादुर थापाले प्रधानमन्त्रीको तहबाट मनोनितलाई उत्तर दिइरहनुपर्छ भन्ने आवश्यक छैन भनिदिनु भयो उहाँले। पञ्चायतकालमा राजालाई सबैभन्दा माथि विष्णुको अवतार मात्रै मानिँदैन थियो कि संविधानले पनि सर्वशक्तिमान हुन्थ्यो राजा भन्ने, तर उसैले नियुक्ति गरेको प्रधानमन्त्रीले मनोनितले उठाएको प्रश्नको उत्तर दिनुपर्छ भन्ने छैन भनिदियो। अब यो चोटि पनि समानुपातिक सांसदको कुरा अमरेशकुमार सिंहले निकाले, त्यसको पनि हामीले सार हेर्नुपर्ने कुरा हो नि त। समानुपातिकप्रति अहिले समानुपातिकलाई समावेशीयतालाई उनीहरूले कसरी प्रयोग गरेका छ त, त्यसमा चाहिँ जनताको असन्तुष्टि छ। त्यो आवाज अमरेशकुमार सिंहले त्यहाँ दिएको र त्यसको सार एकदमै उचित हो, जुन कुरा हामीले पनि बारम्बार भनिआएका हौँ, होइन?
भनेको अमरेश कुमारले जे अभिव्यक्ति दिनुभएको छ त्यो 100% सही छ।
त्यसको सार चाहिँ उपयुक्त छ। 100% भन्ने कुरा केही पनि हुँदैन, सोसियल साइन्समा 100% केही पनि हुँदैन।
अनि देश घाती, राष्ट्रघाती, देशप्रति गद्दार, यी खालका शब्द उहाँसँग पुग्यो र सभामुखले त उहाँका ती अभिव्यक्तिलाई डिलेट त्यहाँबाट मेटाउनलाई आदेश दिनुभयो नि त।
त्यसपछि त्यसलाई सिद्ध्याइदिउँ। त्यसपछि त्यो समानुपातिक सांसदको बारेमा जुन टिप्पणी उहाँले गर्नुभएको थियो त्यसलाई मिसकोट गरियो। अमरेश कुमारले चाहिँ के भनेको थियो भनेदेखि फरिया समातेर भनेको थियो। फेर समातेर भन्ने चलन छ नि त, मेल हो भने फेर समातेर दौराको फेर, फिमेल हो भनेदेखि फरिया समातेर चाहिँ अवसर लिने कुरालाई उहाँले लाक्षणिक रूपमा व्यङ्ग्य गर्नुभएको थियो। त्यही कुरालाई चाहिँ फरिया पल्टाएर भन्ने तर्क लिएर आइयो। मैले आधिकारिकता भनेको जे भनेको छ उसले त्यो भन्नुपर्छ। कोट गर्दाखेरि उसले फरिया पल्टाएर उचालेर भनेकै छैन, मैले पनि सुने। फरिया उचालियो भनेदेखि अर्कै अर्थ लाग्छ, फरिया समातेर भन्यो भने फेरि अर्कै अर्थ लाग्छ। फरिया समातेर पुग्ने प्रचलन त छ नि त यहाँ, छैन?
त्यो त फरियाना समाति त केही हुँदै हुँदैन।
अनि त्यसो भने त्यसलाई के भन्नु त? यही कुरालाई चाहिँ हाम्रो हर्क साम्पाङले सुन्यो भने के भन्छन् होला त? जस्तो शेरबहादुरले आफ्नो शैलीलाई अगाडि बढाएको छ, त्यो फेर समातेरै हो।
हो,
अब त्यहाँ प्रकाशमान सिंहको पर्याप्त आलोचना भयो, मरेको बाबुकोसम्म मान्छेले नाम निकाले।
207वटा आयोजनामा बाको नामबाट 3-3 करोड विनियोजन गर्ने अनि आफूलाई जता जता मन लाग्यो त्यता त्यता दिने, त्यो जता जता भन्दा नि आफ्नो चुनाव क्षेत्रमा मात्र खन्याउने, यो खालको त त्यहाँ प्रश्न भनिदिइराखेको छ नि।
अब यो कुरा त अब सत्ताधारी सूर्य थापा भनेको सत्ताधारी होइन,
हो,
अनि यो त छ त। अनि हामीले भन्यो भनेदेखि स्ट्याटस बन्ने, उनीहरू नै लुछाचुनी गरे भनेदेखि चाहिँ त्यो विषयवस्तु नै नहुने भन्ने कुरा हुँदै हुँदैन। त्यसपछि राष्ट्रघाती देशभक्त के के भन्ने कुरामा आउँदाखेरि चाहिँ अमरेश कुमारले त्यहाँ एउटा आक्रोश मात्रै पोखेको छ आफ्नो क्षेत्रमा। र यदि बजेट विनियोजन यो तरिकाले भएको हो भनेदेखि त्यसमा मान्छे असन्तुष्ट छ नि त। यसलाई जलाउँछु भनिरहेछ सुनिल शर्माले, यो झोले बजेट हो पनि भनिरहेछ। यो के अरे यो नेकपा एमाले को झोले बजेट, काङ्ग्रेसको गुटको एका दुक्का परेको यस्तो खालको बजेट हो, यसलाई हामी चाहिँ जलाइदिन्छौँ भनेको छ। यति कडा आलोचनाहरू पनि यहाँ आइराखेका छन् त। हामीले हर्क साम्पाङलाई त यो हिसाबले त के पनि, हर्क साम्पाङप्रति त हाम्रो सदा सहायता छ र गहिरो सहानुभूति छ। हर्क साम्पाङप्रति हाम्रो गुनासो नै केही छैन। बाबु तिम्रो शैली मिलिरहेको छैन, यसले अप्रिय स्थिति आउँछ त्यहाँ, तिम्रो भित्र केही कुरा होला जसले हाम्रो धरान भोलि तालेवान भयो भनेदेखि त्यो राम्रो हुँदैन। तिमीहरूको जुन लडाइँ छ यो चाहिँ दुई युद्ध सरदारहरूको बिचको लडाइँ हो, मैले भनिदिएको छु। त्यो त वैचारिक आधारमा बहस विचार विमर्श गरिनुपर्ने ठाउँ हो नि त। त्यसपछि उनीहरूले यहाँ अमरेश कुमार सिंह बोल्न थाल्ने बित्तिकै त्यहाँ चाहिँ एमाले पङ्क्तिमा उत्तेजना देखा पर्यो र चाहिने नचाहिने सबै कुरा उनीहरूले त्यहाँ भने,
सवाल जवाफै चलो।
हो कि त्यसमा सभामुखले चाहिँ न्याय गर्न सक्नु भएन। मैले डे वानमै भनेको देवराज घिमिरेबाट न्याय हुनै सक्दैन त्यहाँ। त अमरेश कुमारले लगातार सही कुरा भनेको छ, सभामुख भनेको चाहिँ दलको हुँदैन,
संसदको कि एमालेको सभामुख तपाईँ भनिरहेको छ।
यो हामी मान्दै मान्दैनौँ भनेको छ उनले। र सिङ्गल भएको हुनाले हेपेको भन्ने कुरा पनि सत्य हो, रासोपालाई हेपेको, राप्रपालाई हेपेको कुरा पनि सत्य हो। तर त्यो भन्यो भने यहाँ चाहिँ कि रासोपाको दलाल भइन्छ, कि प्रतिगामी भइन्छ, कि भारतको दलाल भइन्छ। किन अमरेश कुमारलाई त हिजोसम्म यिनीहरू भारतकै नाम जोडेर भनेका भनेको थिए नि त। हिजो उसैलाई ढोगेर मन्त्री हुन्थे। मैसँगको एउटा साक्षात्कारमा कैयौँलाई मन्त्री बनाइयो, कैयौँलाई सांसद बनाइयो, तर त्यो भूमिका गलत रहेछ। अब म त्यो गलत भूमिकाबाट देश र जनताको पङ्क्तिमा उभिन आएको छु भनिरहेछ। त्यस्तो मान्छेलाई त पोजिटिभली पो हेरेर त डेभलप पो गर्नुपर्छ र सांसदहरूसँग राखेर अन्तर्संवाद गरेर बजेट विनियोजन गर्दाखेरि कहाँ के भन्ने कुरा। त्यसकारण म अघि भन्दै थिएँ तिनटा पदमा खेलठट्टा गर्न पाइँदैन। कानुन, शिक्षा पनि भए राम्रो, कमसेकम कानुन, यो अर्थ र परराष्ट्र, मुलुकको भाग्य र भविष्यको कुरा चाहिँ खेलबाडको कुरा छैन नि त यो। अहिले गयो भने त गइहाल्यो त, जस्तो अहिले अरब इजरायल भइरहेछ, गइगयो भने त गइगयो त। मानिलिउँ इजरायल सिद्धियो, के हुन्छ त? मानिलिउँ इरान विनष्ट भयो, के हुन्छ त? त्यो फर्केर आउँछ? किनभने दुवैतिर चाहिँ अतिवाद हाबी छ। इरानमा पनि अतिवाद हाबी छ, इजरायल त अतिवादी हुँदै हो, त्यसको पछाडि अमेरिका छ। अब अमेरिकाले अब यही हाबी प्रवृत्ति हाबी रह्यो भनेदेखि के हुन्छ त? भोलि आतङ्कवाद प्रस्फुटित यही हुने हो नि त। बिरालोलाई थुनेर कुट्यो भने के हुन्छ त? बिरालोलाई थुनेर कुट्यो भनेदेखि आफैतिर झम्टिन्छ भने त्यसले अन्त पनि हान्दैन अरे, त्यसले आँखैमा चाहिँ हान्छ अरे। त्यस कारण आउटलेट दिनु पर्यो कसैलाई पनि। उनीहरूले पनि धर्मको नाममा अतिवाद गर्न पाउँदैनन्। आखिरी जुन हामीले त्यहाँ विवाद देख्यौँ यो चोटिको, त्यो त चाहिँ यो के अरे यो तालिबान जस्तै यो प्यालेस्टाइनको त्यो पहिला आक्रमण गर्ने हमासबाट सुरु भएको खेल हो नि त यो।
हमास
त्यसमा हाम्रो नेपाली पनि 10 जना परेको छ,
एउटा त अझै पनि गायबै छन्।
एकजना अहिले पनि गायब छ। त्यो गर्न पाइन्छ त? के दोष हो हाम्रो? हामी त तालिम लिन गएका हौँ, त्यहाँ पढ्न लेख्न गएका हौँ हामीहरू, कोही रोजगारीमा गएका होलान्, हामी चाहिँ कसैको पक्ष विपक्ष गर्न गएका हौँ र त्यहाँ पसिना बगाउन गएका छौँ हामीहरू त्यहाँ। विश्वमा यो वातावरण, यो ग्लोबल भिलेजको जो कन्सेप्ट आइरहेछ, वास्तवमा अहिले त ग्लोबल भिलेज त अहिलेको युगको चाहिँ रियालिटी हो नि त। कोही पनि काहीँ पनि गएर पसिना बगाएर चाहिँ पेट पाल्न पर्छ र बाध्यता। जस्तो नेपालको कुरा गर्ने भने त पुरै गाउँ खाली भइसक्यो, हर्क साम्पाङको कुरा गर्ने भने त यो शैलीले त्यो मैले पाथरको कुरा भन्दै थिएँ, आखिर त्यो मान्छे त्यहाँबाट विस्थापित भयो, सम्पूर्ण दलहरू नै लागेर। त्यसपछि रासोपासँग रिस गर्छन् होइन, त्यसपछि तिनलाई चाहिँ त्यसो गर्दै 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 यो रासोपाको प्रवृत्ति आइपुग्यो र केही गरे उनी रवि लामिछाने भए ठाउँमा पुगे गृहमन्त्री हुँदा। उनले यसो गर्नु हुँदैन हेरिदिनुसम्म भनेको हुनाले त्यो घरसम्म चाहिँ खाली गरिदियो अरे। अर्काको घरमा जबरजस्ती बसेर अनि मनपर्दी गर्न पाइने हो। तर अब किनभने उनले के भन्दै थियो भने अब गाउँठाउँमा दलको भन्दा अर्कोले चाहिँ नबसे हुन्छ भन्दैछन् क्या उनी। यसैलाई मैले तालिबान स्टेट भनिदिएको। धरानमा हर्क साम्पाङको आँखा लाग्यो भने त्यो मान्छे त्यहाँ बस्न सक्छ त अहिले? हिजो कृष्ण कुमार राईहरू पनि त त्यहाँका मेयर हुन्, प्रधान पञ्च भए लामो समयसम्म, अरू पनि भए त्यहाँ। यस्तो स्थिति थियो त त्यहाँ। त योभन्दा उन्नत हामीले चाहिँ नगरपिता खोजेको हो नि त, त्यो भएन, त्यतातिर जान्छ कि भनेर चाहिँ हामीले यो चाहिँ हाम्रो एउटा राय मात्रै प्रस्तुत गरिदिएको हो। कुनै हाम्रो केही छैन क्या, न वैरभाव छ न, किनभने हाम्रो त कुनै राजनीतिक ध्येय होइन नि त। यसो गरेर हर्क साम्पाङलाई घाटा हुने गरी यो भनिदिएकै होइन। अब यो हाउसमा आउँदाखेरि त्यसकारण एमाले जनहरू जसरी उफ्रिए त्यो हास्यास्पद हो नि। त्यो कुरा उनीहरूले सुन्नुपर्छ र गुन्नुपर्छ। अमरेशकुमार सिंहले उठाएको आवाज सही हो कि होइन? 5वटा जिल्ला मात्रै बजेट विनियोजनमा प्राथमिकता परेको कुरा सत्य हो कि होइन? यो त राष्ट्रले पनि थाहा पाउनु पर्यो, हामीले थाहा पाउनुपर्छ त्यो कुरा हो कि होइन त त्यो कुरा। त्यसमा एउटा मात्रै बोलिरहेको छैन। जस्तो एमालेको कुरा गर्ने हो भनेदेखि सूर्य थापा आफै एमाले होइन। अब उनले पनि त्यो कुरा अघि पनि हामीले भन्यौँ, सुनिल शर्माको कुरा आयो, कान्छारामको कुरा, दुनियाँको कुरा आयो नि त, एकजनाको मात्रै कुरा आएकै छैन, आएको छ त।
छैन।
भनेपछि यसमा त शीघ्राति शीघ्र चाहिँ अन्तर्दलीय संवाद गरेर उनीहरूले चाहिँ राष्ट्रलाई सही सूचना दिनुपर्नेमा अनि अमरेश कुमारलाई किनारा लगाउने हो। अहिले के भन्दैछन् भनेदेखि तराईतिरका मलाई पनि फोन गरेका थिए मान्छेहरूले, यो हिसाब हो भनेदेखि तराईमा यसले द्वन्द्वभन्दा अरू बढाउँदै सक्दैन भन्दैछन् उनीहरूले। बजेट विनियोजनमा चाहिँ पक्षपातपूर्ण व्यवहार भएको छ। ठुलो 51% भन्दा बढी जनसङ्ख्या त अहिले मधेसमा छ नि त, जनसङ्ख्याको आधारमा बजेट विनियोजन गरिनुपर्छ भन्दैछन्। यो व्यवहारले गर्दाखेरि मान्छेमा असन्तुष्टि अझ बढ्यो नि त। यसले गर्दा भोलि मुलुकको भू अखण्डता चाहिँ यसले चाहिँ चुनौतीमा पारिदिने। उनीहरू अमरेश कुमार बोलेबाट मुलुकको भू अखण्डतामा चुनौती हास्यास्पद होइन त्यो। उनीहरू भन्दैछन् 5वटा जिल्लामा मात्रै बजेट केन्द्रित भयो, यसले पो मुलुकको चाहिँ सामाजिक सद्भाव र अखण्डता र सार्वभौमिकतामा चुनौती त यहाँबाट हुन्छ, किनभने असन्तुष्टिबाट विद्रोह आउने हो नि त। अघि हामीले अरब इजरायलको कुरा गऱ्यौँ नि त, आतङ्कवादको स्रोत त यो हो नि त। यो हरकत गऱ्यो भने त बिरालोलाई कोठामा राखेर कुटे जस्तो हुन्छ हामीले भन्यौँ नि त। बजेटमा पनि त्यही कुरा हो नि त। बजेट चाहिँ के भने समूल र समानुपातिक चाहिँ वितरित हुनैपर्छ त्यो कुरा। र उनले भनिरहेछ तिमीले हामीलाई चाहिँ वैदेशिक रोजगारीमा युवाहरूलाई ठेल्यौ, श्रमिकहरूलाई बाहिर जाने गराइदेऊ, तिमीहरूले चाहिँ ह्युमन ट्राफिकिङ गर्यौ, तिमीहरूले कल कारखाना बन्द गर्यौ, यो चाहिँ राष्ट्रघात हो भन्दैछौ। पढे लेखेको केटो हो नि बाबा त्यो। अमरेश कुमार भने त पढे लेखेको मान्छे हो, तथ्याङ्कबाट बोल्छ ऊ, दृष्टिकोणबाट बोल्छ ऊ। अर्थमन्त्रीको के ल्यागत हो त? त्यो जुन बोलिरहेको थियो केटा एमालेको, उसको के ल्यागत हो त? के एक्सपर्टिजम हो त उसको?
उसले त त्यहाँ चाहिँ यो असंसदीय भाषा प्रयोग गर्ने, यो चाहिँ नि यो के अरे कारवाहीको विषय हो, यो स्वाभिमान विरुद्ध बोलो, यस्ता देशद्रोही राष्ट्रघातीलाई थप बोल्न पनि दिनु हुँदैन, गलतै हाल्नुपर्छ भन्ने।
ल ठिक छ, त्यसो भने के हो त कुरा? यही हो त। जस्तो कल कारखाना बन्द हुनु, रोजगारी अभाव हुनु, यौन बजारमा धकेलिने स्थिति बन्नु, ऊ भारतमा अहिले मात्रै कति 100 जना बन्दी भने होइन हो कि नि त्यो कुरा? 100 जनालाई अपहरण गरेर चाहिँ 20,000देखि 50,000 रुपियाँ ल्याऊ भनिरहेको छ ती उति भारतमा। अब हामी यहाँबाट रोजगारीमा गएका हामीलाई चाहिँ के अरे यो दासको रूपमा बेचियो भनेको छ। अनि त्यो चाहिँ स्वाभिमान विरुद्ध कि यो चाहिँ स्वाभिमान विरुद्ध? यसैमा छलफल गरौँ न त हामी। देश भनेको के हो? देश भनेको जनता हो कि नेता हो त? देश भनेको त्यो सदन मात्रै हो कि यो देश, यो देशमा बसोबास गर्नेहरूको समष्टि चाहिँ देश हो त? त्यसमा बहस गरौँ न त।
यो समष्टि देश हो, तर देश चाहिँ चारजनाले, अब कुनै समितिले सर्वसम्मतिले पारित गर्छ कुनै एउटा विधेयक, माथिबाट प्रधानमन्त्रीलाई अथवा अर्का नेतालाई चाहिँ नि असन्तुष्टि भयो होइन, यो त्यो अब कसरी हुन्छ त्यो टुङ्गाइदिने। यो पनि बजेट ल्याउने विषय हुन्छ, अमुक मन्त्री र प्रधानमन्त्री उनीहरूको प्राथमिकतामा आफ्नो सेक्टरमा मात्र पर्ने, अरू यसरी रोइलो गर्नुपर्ने, कोही चाहिँ नि यो तँलाई देख्न नपरोस् भन्नुपर्ने, कोही भाकल गर्नुपर्ने, कोही पशुपति गुहार्नु पर्ने, यो खालको परिस्थिति जुन देखेको छ डाक्टर साहब, यसले समष्टिको देशलाई प्रतिनिधित्व गरिरहेछ कि व्यक्तिलाई मात्र केन्द्रित राखेर प्रतिनिधित्व गरिरहेछ?
होइन, अब पशुपतिकै सदस्य सचिव चाहिँ त्यो दाह सब दाहको मेसिनमा 10 करोड घोटालामा त्यही होइन पशुपति भने।
लास जलाउँदाखेरि पनि छोड्दा रहेछ
त्यसकारण धर्मलाई पनि दुरुपयोग गरेर क्या यिनीहरूले। त्यसकारण उनीहरूले हरेक चिजलाई यहाँ दुरुपयोग गर्ने चलन छ क्या। त्यहाँ योभन्दा पहिला पशुपतिको जलारीको कुरा आइरहेको थियो, त्यहाँ अथाह घोटाला भएको भन्ने छ। धर्मलाई राजनीतिबाट अलग राखेर नहेर्ने हो भनेदेखि त आफ्ना धार्मिक आस्था विश्वासहरू भइहाल्छन् नि। त्यसकारण यो धर्मकर्मको कुरा होइन। धर्मलाई धर्मको बाटो हिँड्न दिउँ, समाजलाई समाजको बाटो हिँड्न दिउँ, राजनीतिलाई राजनीतिको बाटो हिँड्न दिउँ क्या। त्यो नगर्ने हो भनेदेखि खाप्जे पर्छ क्या, भोलि यसलाई धान्न सकिँदैन। हामीले यसलाई व्यवस्थापन नै गर्न सकेनौँ क्या। व्यवस्थापकीय समस्या हो यसमा र अभिभावकत्वको समस्या हो, राजनेताको समस्या हो। लिडरसिप भ्याक्युम छ क्या आज हाम्रो देशमा। लिडरसिपले सबैमा न्याय गर्नुपर्ने हुन्छ। यो तल हर्क साम्पाङदेखि माथि केपी ओलीसम्म लागू हुन्छ। आफ्ना साना सांसदहरूलाई, युवा सांसदहरूको जुन इनर्जी हो, जुन उनीहरूको जुन ऊर्जा हो, त्यो ऊर्जालाई त्यस रूपमा प्रयोग हुन दिनु उचित हुँदैन क्या। त्यहाँ पनि त परिपक्व सांसदहरू पनि त होलान्, किन केटाहरूलाई उफार्छन् यिनीहरू? म यो कुरा बुझ्दिनँ। यो तरिकाले गर्ने हो भने भोलि मुलुकको अविभाज्यतामा प्रश्न उठ्छ, राष्ट्रियतामाथि सङ्कट आउँछ, देशवासीका बिचमा चाहिँ धाँजा पर्छ। त्यसकारण अमरेश कुमारले भनेको कुरा त्यसमा चाहिँ धेरै परे, कान्छाराम पनि परे, अब अर्को त्यो सुनिल शर्माले नै त तपाईँहरू दुईजना तिनजनाले मात्रै त प्रधानमन्त्री मन्त्री हुने त होइन होला नि त, देशभरिको मत त चाहिन्छ होला नि त।
शर्मा।
जस्तो रासोपाकै हकमा पनि भनिरहेको छ, बाह्र त्यो 20 जना सांसद मात्रै कराएको होइन, प्रत्येक एक सांसदको पछाडि 50,000को चाहिँ जनमत छ। प्रतिनिधित्व भनेको त्यो हो। त्यसलाई चाहिँ 8-10 लाख जनताको आवाजको कति राम्रो तर्क दियो त केटाले। कमसेकम यति पनि भनिदिनु ठुलो कुरा हो नि त। त्यो रवि लामिछाने भनेको ऊ एक्लै हो नि त 55-56 हजारको प्रतिनिधित्व गर्छ नि त उसले। त्यो पनि दुई दुईचोटि निर्वाचित भएर आइरहेछ त्यहाँबाट। सब अमरेश कुमार पनि त्यही भन्नु, म जसरी तिमीहरू आयो त्यसरी नै म पनि आइरहेको छु। उनीहरूले के भने जनतालाई सार्वभौम भनिरहेछ। सार्वभौम जनताले, जनताको प्रतिनिधिले भनेको कुरालाई त उच्च स्थानमा राखिनु पर्यो नि। त्योभन्दा माथि त अर्को अदालतै हुँदैन, सबैभन्दा माथि त जनता हो नि त। र यो संविधानले त्यसलाई सोभरेन भनिरहेछ। सोभरेन भनेको त अनतिक्रममै हुन्छ, त्यसलाई कसैले चलाउन पाउँदैन। जल जमिन आकाश कहीँ पनि सोभरेन्टी भनेको त्यो हो। जस्तो अहिले यहाँ भने उनले नै भनिरहेको छ अमरेश कुमार सिंहले, यो अफ्ताब आलमको केसमा चाहिँ सेटिङबाट यो फैसला भएको छ, कल डिटेल हेरौँ भनेको छ। गम्भीर होइन भने म यो पदबाट राजीनामा दिन्छु भनेको छ। ल, उनीहरू एउटा पदको लागि पार्टी फुटाउँछन्। ऊ के भन्दैछ भनेदेखि यो पुष्टि भएन भने म यो पदै छोडिदिन्छु भन्दैछ। त सानो चुनौती त भएन नि त। त्यसमा बरु के भएको त्यसमा चाहिँ हिसाब किताब गरौँ न त हामी, त्यो सब केही पनि नगर्ने अनि मान्छेलाई चाहिँ निषेध गरेर मुलुक भान्ने, मुलुकलाई विभाजनको चाहिँ दलदलमा फसाइदिने, बल्ल बल्ल एउटा बाटो जस्तो देशले लिइरहेछ अनि निषेध गरेर मान्छेलाई हेपेर ठेलेर पुलेर यो मैले देख्दा राष्ट्रघात हो, यो देशद्रोह मैले देख्दा। अमरेश कुमारले भनेको कुरामा देशद्रोहको भावना मैले काहीँ पनि देखिनँ, किनभने त्यसको सार पवित्र छ, पूर्ण छ। बजेट विनियोजन सामाजिक न्यायका दृष्टिकोणबाट हुनुपर्छ, प्राथमिकता आवश्यकता र औचित्यको आधारमा हुनुपर्छ। त्यो कुरा यहाँ भएको छैन। किनभने मैले अघि पनि भन्दै थिएँ, अर्थ जो मैले पनि परराष्ट्र मन्त्री र अर्थमन्त्रीको कुरा, पढे लेखेको अर्थमन्त्री भयो भनेदेखि बजेटका सिद्धान्तहरू हुन्छन् नि, अर्थशास्त्रको नियम हुन्छ नि, हुँदैन? हार्वर्ड पढेर आएर हुन्छ? देश पनि चिनेको हुनुपर्छ। हो, त्यस्तो खालको चाहिँ पोलिटिक्स भनेको त्यो हो नि त, ज्ञान र राजनीतिलाई मिलाएर लैजाने पोलिटिक्स भनेको चाहिँ त्यो हो। उसले एकातिर ज्ञानलाई पनि प्रयोग गर्छ, अर्कातिर समाजलाई पनि बुझ्छ र आफ्नो राजनीतिक सिद्धान्त र दर्शन जो हो त्यसलाई चाहिँ अब उनीहरूले जस्तो अब यही विद्युतमा 22 अरब कति चाहिँ भुक्तानी बाँकी भन्ने कुरा थियो, यो भ्याट ठगी गर्ने त्यत्तिकै छ। अब इबी गाडी चाहिँ बजेट आउनुभन्दा अगाडि 1000को त्यहाँ डम्पिङ गराइन्छ। यो तरिकाबाट चाहिँ बजेट विनियोजन गर्ने प्रवृत्ति आज देशमा हाबी छ। अर्थशास्त्र पढेको अर्थशास्त्रको ज्ञाताले चाहिँ यो कुरालाई कहिले पनि अन्डरमाइन गर्न सक्छ, किन घातक असर पर्छ नि त यसको। सानोभन्दा सानो निर्णयको ठुलोभन्दा ठुलो असर पर्ने कुरा हुन्छ। त्यसकारण जस्तो यही विमानस्थलको कुरा पनि त्यही छ। अब अन्तर्राष्ट्रियबाट हामी बेइज्जत अपमान हुने, उसले चाहिँ हामीलाई ब्ल्याक लिस्टेड गर्ने यो ठाउँमा देश पुगिरहेछ। ग्रे नेसनको कुरा त्यही कुरा उठाएर त अमरेश कुमारले त्यहाँ, त्यस कारण यो चाहिँ राष्ट्रघात हो भनिरहेछ होइन उसले। यो हो कि होइन त त्यो भन्नु नि त लु। हामीलाई अमेरिकाले भिसामा सेकेन्ड ग्रेडमा राखेको कुरा सत्य हो कि होइन? ह्युमेन ट्राफिकिङमा उसले नोटिस गरे भन्ने कुरा हो कि होइन? इयुले हामी ग्रे नेसनमा भन्ने कुरा हो कि होइन? हो कि होइन त? यो विद्युत विभागमा 22 अरब रुपियाँ भुक्तानी दिन बाँकी छ भन्ने कुरा हो कि होइन त? यही कुरा त उठाएको छ अमरेश कुमारले, यो कस्तो कुरा हो त? त्यसको मैले बुझेसम्म चाहिँ यो देशद्रोह भनेको र यिनीहरूले यो देश भाँडिकन छोड्छन्, पक्का कुरा हो यो। यो तल हर्क साम्पाङदेखि माथि केपी ओलीसम्म यही सिद्धान्त लागू हुन्छ। यदि मैले बुझेको कुरा उहाँहरू सुन्नुहुन्छ भनेदेखि यो बाटोबाट चाहिँ हामी विनष्टमा जान्छौँ। त्यो हर्क साम्पाङले स्ट्याटस लेखेर हुँदैन यो। जसले कमजोरी गर्छ उसलाई रिस मात्रै उठ्छ क्या। रिसाउनु किन पर्यो? आलोचना टिका टिप्पणीमा रिस आक्रोश कुण्ठा किन पोख्नु पर्यो? त्यो त मूर्खले गर्ने काम हो। जस्तो केपी ओली, उनलाई रिसभन्दा परतिर उठ्दै उठ्दैन नि। उनले रिसाउनभन्दा गाली गर्न अरूलाई हेप्नभन्दा परतिर जानेकै छैन। पत्रकारले सोध्यो भने कि गर्छन्, कि मजा लाग्यो भन्छन्, कि के भनेर हिँड्छन्। त्यो कुनै नेताले गर्ने कुरा हो? त्यही हो, नेताले त्यो गरिदियो भने उसको कार्यकर्ताले यही त्यो महेश भन्नेले, कि महेश कि के नाम त्यो सिकेको त्यसले त्यहीँबाट हो नि त। आफ्नो नेता त्यस्तो त कार्यकर्ता जस्तो नेता एक समय त्यो प्रचण्ड कुम हल्लाउँथे, माओवादीका गुरिल्लाहरू पनि जम्मै कुम हल्लाउँथे। अहिले कोही पनि कोही हल्लाउँदैन कुम, किनभने बिस्तारै माओवादी ओह्रालो लाग्ने। सुन्दरमणि दीक्षित जस्तो मान्छेले कत्रो मुख छोड्नु पर्यो, खुट्टामा ढोग्नुहुन्थ्यो सुन्दरमणि दीक्षितले त प्रचण्ड, मलाई लाज लाग्थ्यो, त्यो हदको सम्मान गर्नुहुन्थ्यो। के गर्नु होला यत्रो डाक्टर भएर, के गरे होला यस्तो भन्ने लाग्थ्यो मलाई। अब अहिले हेर्नु त कहाँ आइपुग्नुभयो। यो सुन्नुभयो भने हर्क साम्पाङले कस्तो प्रतिक्रिया स्ट्याटस लेख्नु होला? जे भनेको छ प्रचण्डलाई सुन्दरमणि दीक्षितले, त्यो हामीले हर्क साम्पाङलाई भन्ने हो भनेदेखि उहाँले हामीलाई इटरी हिँड्न दिनु होला? धरान त प्रश्न दिनुहुन्न, त्यो त अहिले नै क्लियर छ। इटरी नै हिँड्न दिनुहुन्न जस्तो लाग्छ मलाई त्यसपछि। यस्तो हो, यही हो नेताले गर्ने व्यवहार।
नेता र उनका व्यवहारको त अब सदनका ती दृश्यले पनि त्यो देखिसक्यो। अमरेश कुमारको अभिव्यक्तिलाई लिएर पनि त्यो खालको परिस्थिति सिर्जना भयो डाक्टर साहब। यो फेरि यो बजेटसँग सम्बन्धित विषय अलि अगाडि गत वर्ष डाक्टर सीके राउतले जति कराए नि के हुन्छ र लास्टमा एक शब्द कमा फुल स्टपै परिवर्तन गर्दैन उनीहरू। अहिले त्यहाँ जे कराइरहेछन्, गाली गरिरहेछन्, अगाडि विरोध त छँदैछ, पछाडि त्यही बढीमा 15 जना उपस्थित हुँदा रहेछन्, आफ्नो पालो बोल्ने भाग्ने, मन्त्री कहिलेकाहीँ उपस्थित हुने कहिले नहुने, यो सबै गरी गरिकन त्यो सदन चलाउनुको अन्तर्य चाहिँ के रहेछ डाक्टर साहब?
त्यो त जागिर हो नि बाबु, हामी नै दिनदिनै बोल्छौँ, यसको अन्तर के छ त? यो त आफ्नो धर्म हो। हामीलाई पनि त्यसै युट्युबहरू यो बोलेर मात्रै के हुन्छ, मलाई नै कुटुङ्ला जस्तो गर्छन् सडकमा। त्यस कारण यो प्रश्न होइन कि आफ्नो दायित्व र जवाफदेहिता वहन गर्ने कि नगर्ने भन्ने प्रश्न हो।
त्यो अनि कमा फुलस्टपै परिवर्तन हुँदैन भने बजेटमाथिको छलफल शीर्षकमा भनेर किन बोलाइरहनु पर्यो? हाम्रो त यहाँ छलफल गर्दाखेरि कम्तीमा तल केही व्यक्तिहरूलाई सूचना त पुगिरहेको हुन्छ, त्यहाँ त उनीहरूले छलफल गर्छन्, झगडा गर्छन्, के गर्छन्, तर लास्टमा फेरि हुने चाहिँ केही पनि होइन।
त्यही त कर होइन, त्यहाँ पनि सूचना त पुगेकै छ नि त। अहिले विश्वव्यापी रूपमा चाहिँ अमरेशकुमार सिंहको चर्चा छ, केपी ओलीको चर्चा छ र उनीहरू बदनाम भएका छन्, यिनीहरू सुनाम भइरहेछन्, यिनीहरूले भनेर हुन्छ र? अब यसलाई त मान्छेले छनौट गर्ने हो नि त। यसबाट कति चिज चाहिँ समाजका लागि उपयुक्त छ, उनीहरूको पनि खुबी हुन्थ्यो भने उनीहरूले त्यस आलोचनाबाट लाभान्वित गर्न सक्थे। बजेटमाथि उठेका प्रश्नहरू तपाईँहरू धन्दा मान्नु पर्दैन, हामी छौँ, यसमा हामी पुनरावलोकन गर्न सक्छौँ। योचोटि नगरे अर्कोचोटि गरिन्छ, मान्यज्यू तपाईँहरू धैर्य गर्नुहोस्, यो हो नि त सभामुखले भन्ने। धम्क्याउन थाले ती, किन जस्तो आफ्नो पार्टीको लाइन थियो नाङ्गो रूपमा उनी त्यो लाइनतिर गइदिए। यसबाट त
निर्धारित समयमा विषयमा बोले बोल्नुहोस्, नत्र तल जानुहोस्।
तल जानु लयो नि त, यो त लयो नि यो तरिकाले
तपाईँले भने किन मान्ने?
मान्ने। अब यो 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 भएपछि के हुन्छ, त्यहाँ नोकझोक भइरहन्छ, झैझगडा भइरहन्छ। ठिक छ, अहिले एक्लै छन्, केही गर्न सक्दैनन् होला। रासोपाले 20 जना हुँदा त केही गर्न सकेन भने एक्लै अमरेशले त के गर्न सक्छन्? तर सन्देश त गयो नि त। तर हाम्रो चासो चाहिँ के भने यसबाट मान्छेलाई के लाग्यो भने बजेटबाट पनि हामीलाई विभेद गर्दा रहने यिनीहरू, त्यसै पनि पहाडीहरूले खाए, छेत्री बाहुनले खाए इत्यादि भनिरहेछन्। म छेत्री हुँ होइन त, छेत्री भएर मैले के खाएको छु त यो देशमा? काहीँ छेत्रीको फाइदा काहीँ पनि मैले लिएको छु भन्ने मलाई अनुभूति नै हुँदैन। तर बाहुनको कुरा तपाईँ पनि बाहुनको छोरो हुनुहुन्छ, के तपाईँले के यत्रो पढ्नु भएको छ, न एउटा चाहिँ जब पाउनु भएको छ, न एउटा सुविधा अवसर पाउनु भएको छ, बाहुन त हुनुहुन्छ नि त, के फाइदा भएको छ त? त्यस कारण यो छेत्री बाहुनको प्रश्न होइन नि त, यो त विचार र सोचको प्रश्न हो। यो कस्तो सोच आफूले लिने, कस्तो विचार आफूले लिने र समाजलाई रूपान्तरण लगेर सामाजिक न्याय गर्ने र चाहिँ समृद्धिमा जाने, 21औँ शताब्दी अनुकूलको एउटा सन्तुष्ट जीवन यापन गर्ने, जहाँ चाहिँ मान्छेले शिक्षाका लागि मर्नु नपरोस्, स्वास्थ्य र रोजगारीका लागि मर्नु नपरोस्, त्यसका लागि चाहिँ खाडी अरब जानु नपरोस्, त्यसको खोजी हो नि त यो। त्यस कारणले सानो तहबाट, हामी सानो तहबाट यो कुरा गर्छौँ होइन, उनीहरू ठुलो तहमा छन्, ठुलो तहबाट त्यो गरून् भन्ने लडाइँ हो नि त यो। त्यसो भने त उनीहरूले बोलेर के भयो, कमा फुल स्टप चेन्ज भएन, त्यसो भने त हामी पनि नबोले भइहाल्यो, सुतिरहनु पर्यो। ऊ एउटा कहाँ एउटा देखिरहेको थिएँ, बुवा के गर्दै हुनुहुन्छ, सुतिरहनु भएको छ, आमा नि आमा पनि सुतिरहनु भएको छ, परिवारका अरू सदस्यहरू सबै सुतिरहेछन्, सुती सुती खान्छौँ हामी, सुती सुती पनि खान पुग्छ।
पुग्नेलाई पुगिराख्यो होला। यहाँनिर यो बोल्दै गर्दाखेरि उनीहरूलाई चाहिँ आगामी दिनमा डाक्टर साहबले बोलिदिँदै गर्दा त अब जसरी रासोपाले उसले त्यसले यिनै हर्क साम्पाङ लगायत धक्का दिन त्यो स्पेस पाउन सके, यहाँ त्यो संसदको जे त्यो पद्धतिभित्र चाहिँ जे खालको त्यहाँ बोलेका छन् त्यो बोलाइले चाहिँ ती माथि बसेकाहरूलाई यसरी बजेट विनियोजन गर्नेहरूलाई त्यहाँ जसरी नाङ्गेझार बनिरहेछन् उनीहरूलाई छुन्छ कि छुँदैन होला डाक्टर साहब? त्यहाँ
हो, यो चाहिँ अघि तपाईँले भन्नुभएको प्रश्नसँग चाहिँ सादृश्यता राख्छ, छुँदैन। छुन्थ्यो भने यस्तो चाहिँ निर्लज्जता त्यहाँ प्रदर्शन नै हुने थिएन, किनभने उनीहरूसँग त्यो संवेदनशीलता नै छैन। तपाईँ देख्नुहुन्न, हाम्रो यो बजेट पेस गर्ने अर्थमन्त्रीको क्षेत्र त्यही होइन, जहाँ चाहिँ कति पो गाडी लाइनमा लागेको भन्नु त, 2 दिन भइसक्यो त्यहाँ 500 वटा भन्दा बढी गाडीहरू चाहिँ दाउन्नेदेखि नारायणघाटसम्म लाइन लगाएर छन् यसरी। ती कति पल्टे, ती कति के भए, कहाँ हो, एउटा त सुत्केरीको लागि आएको बाटैमा भन्ने कुरा छ।
यहीँ चितवनमा त्यही उसमा पनि नवलपरासीमै यहाँ चाहिँ ओभरपासको उद्घाटनको कत्रो चर्चा, त्यहाँ चाहिँ त्यो बाढीले गाडी नै बगाएर बल्ल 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 अनेक गरेर के गरेर यात्रु उद्धार गर्दै गरेको दृश्यहरू सामाजिक सञ्जालमा।
बास अमरेशले पनि भनेको हो नि त होइन। अहिले तपाईँ चाहिँ विषयमा आएर बोल्नुहोस् भनिरहेछ सभामुखले, अनि यो सडकको कुरा विषय होइन त भनिरहेछ उनले, र सडकको अव्यवस्था होल हिस्ट्रीमा यति खराब कहिले पनि छैन भनिरहेछ। तपाईँ यसलाई कसरी निषेध गर्नुहुन्छ त? ल जबरजस्ती गरेर निषेध गर्नुहुन्छ? ल आजको भोलि त केही पनि हुँदैन, त्यो कुरा मान्यो, त्यो कुरा म पनि मान्छु।
आजको भोलि केही पनि हुँदैन। तर गाडी चल्यो कि चलेन भन्नुभन्दा पनि गाडी स्टार्ट भयो कि भएन भन्ने हो नि त। हामी उहिले बस चढ्थ्यौँ क्या, अनि अब त्यही हो, ड्राइभरको ताल त्यही हो, गाडीको चलाउने सिस्टम त्यही हो, हाम्रो देशको जमाना थाहै छ। बस बस्यो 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 बस्यो, ड्राइभर कहाँ हुन्छ कहाँ हुन्छ, जाँड खाइरहेको हुन्छ कि बिनी खाइरहेको हुन्छ कि इत्रिरहेको हुन्छ कि गफ गरिरहेको हुन्छ कि, बल्ल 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 एक घन्टापछि ड्राइभर आएर सिटमा बस्यो। गुरुजी आउनुभयो भनेपछि हामी प्रफुल्ल हुन्थ्यौँ। झ्याट्ट स्टार्ट गरिसकेपछि अझै 20 मिनट रोक्नेवाला छ त उसले।
कटटट्ट बनाउँछ फेरि कुरिराख्छ
अब कटेर बनाउँदै आउनु आउनु झुम्का जाने इटरी धरान भन्छ, कराइरहेको हुन्छ। तर हामी आश्वस्त के हुन्छौँ भने कमसेकम गुरुजी आउनुभयो, गाडी स्टार्ट भयो, अब हामी जान्छौँ। यहाँ बाटो बन्यो बनेन इत्यादि भन्ने कुरा होइन, तर जो हाम्रो मुड देखिरहेछौँ सरकारको, संसदको, हाम्रो भाग्य निर्माण गर्ने तल हो नि त त्यो। त्यहाँ जस्तो किसिमको नोकझोक र विचार विमर्शहरू हुन्छ त्यसबाट हामी आश्वस्त हुन सक्दैनौँ नि। त्यो कुरा पक्का हो कि उनीहरू गणितको आधारमा, बहुमतको आधारमा बजेट पास गर्छन्, त्यो कुरा त पक्का हो। त्यत्रो विरोध हुँदाखेरि त उनीहरूले सुनेको नसुने गरिदिए।
त गरिरहेछन् डाक्टर साहब। अनि यो जुन अघि यहाँले कोट्याउँदै गर्दाखेरि यो विषय त्यो गत वर्ष बाढी आएर यता यो बर्दिवास यो लाइफ लाइन भन्छ पूर्वतिर जोड्ने त्यो सडक बनेपा बर्दिवास यो बिपी राजमार्ग त्यो लफडा, अनि यो दाउन्नेको यो सडक त यिनै रवि लामिछानेले पनि कति दिन लाउँदै हिँड्दै के गर्दै त्यो ध्यानाकर्षण भन्दै के गरिरहेका थिए भनेको कुनै न कुनै कोणबाट यहाँ समस्या छ भनेर पहिल्यैदेखि देखिराखेकै हो। यो अहिलेसम्म पनि अब आजको भोलि भएन, तर यत्रो लामो समयसम्म झकझक्याउँदाखेरि पनि सुनिँदो रहन्छ कि के हो डाक्टर साहब? यो चाहिँ
यस्तो हुन्छ नि, मैले तपाईँलाई कतिचोटि तपाईँलाई नै भनिसकेँ होइन, हाम्रो जुन बजेट विनियोजनको चाहिँ तरिका छ नि त, त्यो अन्तर्गत 39% मात्रै हाम्रो चाहिँ 39को पनि 19% मात्रै पुँजीगत खर्च हुन्छ क्या हाम्रो। 61% तलब भत्तामा जान्छ, रह्यो 39% होइन। त्यसमा 19% वित्तीय व्यवस्थापन हो, त्यो भनेको ब्याज तिर्ने पैसा हो। 20% मात्रै बाँकी रह्यो नि त। 20% रहेपछि 10% चाहिँ मैले भाग लगाएको, 10% चाहिँ चुहाट र कमिसनमा जान्छ, रह्यो 10%। अब यहाँ साथीहरू बजेट पाइन भनेर छाती पिट्छन्, अनि 4 खरब होला पुँजीगत खर्च, उनीहरूले पाउने भनेको त्यो 4 खरब हो, बाँकी त सबै उनीहरू नै खान्छन्।
त्यही 4 खर्ब भाग लगाउने हो,
त्यो 4 खर्ब भाग लाउँदाखेरि
अनि 1000 रुपियाँदेखिको बजेट हालेको छ अरे।
हो नि पर्छ नि त्यति बाबा। ल यही त मैले अब यसबाट अब दाउन्नेमा तपाईँ कति भाग लाउनुहुन्छ ल भन्नुहोस्।
अनि यो बजेट 10 थरी यसरी कनिका छरे जसरी छर्नुभन्दा त्यो दाउन्नेमा त्यत्रो 200 लाइन त्यो त पश्चिम जोड्ने चाहिँ त्यो ठुलो ठाउँ, ल यसको चाहिँ बरु सबैतिरको कटौती गरेर भयो नि, अहिले जसरी कटौती गरेर इच्छा लाग्दाखेरि अरू त दिँदा रहन्छन् भने यति चाहिँ बनाइयो है भनेर एउटा देखाउने काम गरिदिँदा हुन्थ्यो होला नि त डाक्टर साहब।
कस्तो तपाईँहरू, कस्तो यार तपाईँहरूको दिमाग अचम्म लाग्छ मलाई। मैले त तपाईँसँग कतिचोटि भनिसकेँ, विकासको जुन मोडल छ हाम्रो, यो अब रिथिङ्क गर्नु पऱ्यो भनेकै यहीँ हो के। तपाईँले भने जस्तो ठाउँमा ल्याउनुपर्छ, तर किन त्यो गर्ने बित्तिकै ती जो कराइरहेको छन् हो त्यस्तो भइहाल्छ। अनि मलाई भएन तँलाई मात्रै भयो, मलाई भएन तँलाई मात्रै भयो। त्यस कारण मैले कतिचोटि, म अब बुद्धिन थिएँ सुरुमा, केटाकेटी थिएँ, त्यसै पनि म अर्थशास्त्रको विद्यार्थी होइन, अब गाउँठाउँबाट पढेर आइयो, ज्ञानका दायरा एकदम सङ्कुचित थिए। अहिले गर्दै लाँदाखेरि चाहिँ विकासको बारेमा पनि, सुशासनको बारेमा पनि, स्वशासनको बारेमा पनि, आत्मनिर्णयको बारेमा पनि, समावेशीयताको बारेमा पनि, समावेशीयता मात्रै भएर हुँदो रहेछ, समानुपातिक समावेशीयता चाहिँदो रहेछ क्या। अब यो सब यी शब्दसम्म पनि सुनेको थिएन, अब गर्नुहुन्छ कसो? मैले त धन्न यति तपाईँहरूसँग वार्ता गर्दा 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 आफूलाई यहाँसम्म ल्याएँ। कति युनिभर्सिटीका प्रोफेसरहरूले त यति शब्द पनि उच्चारण गर्न सक्दैनन्, जान्दैनन् होला, किनभने हाम्रो पढाइ नै त्यस्तै छ। अब अहिले एआईको चाहिँ एजुकेसन सिस्टम आइसक्यो। मेरो जस्तो पढाइले, तपाईँ जस्तो पढाइले, तपाईँ कपाली तौसो घुँडामा लेखेर दफा उपदफा फलेर घोकेर मुलुकी ऐन घोकेर अबको न्याय व्यवस्था बुझिन्छ? त्यसले अबको मार्केट चाहिँ मिट गर्न सक्छ? त त्यो अनुसारको एजुकेसन छ त हाम्रो। हरेक दिन एकातिर बजेट छैन भन्छन्, अर्कातिर हरेक दिन युनिभर्सिटी खोल्छन्, हरेक दिन दूतावास खोल्छन्, अनि कुन खर्चले चलाउँछन् त त्यो?
हो,
अब भोजपुरमा विश्वविद्यालय के गर्ने भन्नु त त्यहाँ? भोजपुरमा को विद्यार्थी गएर पढ्ने त्यहाँ? कुन बाटोबाट जाने?
यहीँ टियुकै त बिजोग, हरिबिजोग, अब बिजोग मात्र होइन,
टियुको Sooner later Tribhuvan University must be close, कुनै उपाय छैन। अब अलिकति आइडिया सेयर गर्यो भने हर्क साम्पाङहरू स्ट्याटस लेख्न थालिहाल्छन्। अब यो कुरा मैले भोजपुरको बारेमा भने होला होइन त, अब भोजपुरमै जानु हुँदैन होला,
हाम्रो विरोध गर्ने।
त्यहाँ जान्छ। योगमायाको विरोध गर्ने भन्छन्, योगमायाले चाहिँ जल समाधि लिएको भन्ने छ। अनि त्यो चाहिँ कुन चाहिँ दृष्टिकोणले आदर्शयुक्त भनाइ हो त? फेरि सयौँजना लिएर चाहिँ हाम्रो योगमायाले चाहिँ जल समाधि लिनुभयो भन्ने चाहिँ शास्त्रमा पढ्न पाइन्छ। अनि त्यसलाई अब अहिले हामीले चाहिँ ग्लोरिफिकेसन गर्नुपर्ने हो भने त्यसको तर्क के हो त? यहाँ छौँ नि त हामी। अब यो भन्ने बित्तिकै धर्म विरोधी भइहालिन्छ, क्षेत्र विरोधी भइहालिन्छ, स्थानीय विरोधी भइहालिन्छ, हर्क साम्पाङ विरोधी भइहालिन्छ। हाम्रो विरोध समर्थनसँग चासो नै छैन नि त। त्यो भएको हुनाले जुन हाम्रो यो विकासको मोडल हो, यो विकासको मोडलै हामीले चाहिँ रिस्ट्रक्चर गर्नुपर्छ र मेगा प्रोजेक्टहरूमा अलिकति हामीले जोड दिनुपर्छ। जो सङ्घीयताको जुन लेयरहरू छ, यो 3-4 लेयर बनाइरहेको छ यिनीहरूले, यो लेयरलाई हामीले तुरुन्तै सङ्घीयतालाई तुरुन्तै स्थगन गरिदिनुपर्छ, जिल्ला समन्वय समितिलाई आउटराइट खारेजै गरिदिनुपर्छ। त्यसपछि चाहिँ सम्भव हुन्छ भने स्थानीय तहमा चाहिँ दलीय आधारमा भन्दा पनि व्यक्तिगत आधारमा निर्वाचन गर्ने पद्धतिमा जानुपर्छ कि भन्ने विचार पनि, जसले गर्दा तेरो मेरो हुँदैन। होइन भने त अब हर्क साम्पाङले अरूलाई आफ्नो एउटा मेयरलाई त डिपुटी मेयरलाई त व्यवस्थापन गर्न सक्दैनन्। काठमाडौँ नगरपालिकामा एउटा नगर समितिको बैठक त बस्न सम्भव हुँदैन। गर्न त राम्रो गर्न खोजेको छ नि त यो बालेन शाहले त, तर बैठकै हुन दिँदैनन् उनीहरूले।
बालेन शाहले बैठक पनि पुसदेखि अड्केको अहिलेसम्म, अब आर्थिक वर्ष सकिन लागिसक्यो।
अनि ल ल आर्थिक वर्ष सिद्धिन आँटिसक्यो, सारा बजेट ल्याप्स भएर जान्छ, नगरपालिका जम्मै नगर अधिकृतले नै अख्तियारमा मुद्दा हालेको भन्ने छ, कुन दिन अरूले उनलाई नै मुद्दा हाल्दैनन्। पशुपति विकास कोष त छोडेनन् यी हरामीहरूले, जलारी छोडेनन् यिनीहरूले। अनि यो भन्यो भने स्ट्याटस लेखेर हुन्छ? त्यस्तो कुरा भएको छ कि छैन भनेर गम पो खानुपर्छ त। भएको छैन भने व्यवहारद्वारा पुष्टि गरिदिए भइगयो। हरेकको स्ट्याटस लेखेर साध्य हुन्छ? म त कमेन्ट त पढ्नै छोडिसकेँ आजभोलि, किनभने के कमेन्ट गर्दो रहेछ भन्ने ट्रेन्ड मैले बुझिहालेँ। अब भोलि एउटाको अन्तर्वार्ता आउँदैछ, आजैदेखि मान्छेको अनुहार हेरेर गालीको बाढी बगाइदिन्छ। अब अनुहार हेरेर पनि मान्छे राम्रो नराम्रो हुन्छ कि विचारबाट मान्छे राम्रो नराम्रो हुन्छ?
फलानु ल्याउने खबरदार,
भन्यो यो चाहिँ हेरिएन भनिदिन्छन्। यस्तालाई पनि ल्याउने, अब कस्तालाई ल्याउनु त बाबा त्यसो भने अर्कोलाई ल्यायो भने ऊ परकोलाई त्यो मन पर्दैन। अब मैले त्यो टिभी सोमा पनि मैले हेरेँ, म छक्क परेँ। बाहुन ल्यायो भने बाहुनको कति अनुहार हेर्ने भन्छ, छेत्री ल्यायो भने छेत्रीलाई मात्रै भन्छ, प्रोफेसर डाक्टर गरेर आफू डाक्टर छ नि डाक्टर मात्रै ल्याउँदो रहेछ यो त भन्छ। लौ त भने जनजाति ल्याइदियो भने स्याबास तपाईँले जनजाति ल्याउनु भयो भन्दै भन्दैन, सुन्दै नसुन्दै धुप्प परेर बस्छ। त्यसरी नै हुन्छ। सबैले न्याय पाउनु पऱ्यो, जनजातिले न्याय पाउनु पऱ्यो, प्रोफेसरले अवसर पाउनु पऱ्यो, महिलाले अवसर पाउनु पऱ्यो, बालबालिकाले अवसर पाउनु पऱ्यो, वृद्ध वृद्धाले अवसर पाउनु पऱ्यो। आउनेमा म चाहिँ एकजना 100 वर्ष पुग्न लागेको बुढो खोज्दैछु। के भन्दा रहेछन् त ज्येष्ठ नागरिकहरूको, वृद्धहरूको मनमा के पीडा रहेछ त? छोराछोरीले वृद्धाश्रममा ल्याएर छोडिदिए भन्ने गुनासो छ, आफू कहाँ विदेशको नागरिकता लिएर बसिदिए, अनि स्रोत साधनमा अहिले पनि आँखा छ, तर आमा बाबुलाई टेक केयर गर्नुपर्छ भन्ने भावना एकदमै छैन। के भन्छन् त हजुरबाहरू? यो हिसाबले म गेस्ट खोजिरहेको छु। अब कसै कुनै अर्कोलाई जहिले पनि बुढालाई मात्रै ल्याउने भन्यो भने त पार लागेन नि। ठुलो जनसङ्ख्या छ, अझ चाहिँ यो अपाङ्गता भएकाहरूको जनसङ्ख्या छ, कत्रो जनसङ्ख्या छ। अस्ति मलाई एउटाले भने त अब किसानको पालो भनेर, म अब किसान पनि खोज्दैछु। समस्या आयो कस्तोलाई किसान भन्ने, हलो जोत्दै गरेकोलाई किसान भन्ने कि, पोल्ट्री फार्म चलाउनेलाई किसान भन्ने कि, माछा पालन फिसरीलाई किसान भन्ने कि,
सरकारी बजेट मात्र खाएर टापटिपे किसान पनि हुन्छन्।
बाख्रा पालनको कुरा त्यहीँबाट आयो, सबै कुरा त्यहीँबाट आयो नि त। स्ट्याटस लेखिहाल्नु त यसरी। त्यसै कारण मैले भनेको हर्कजीहरूलाई म यहाँबाट सुझाव दिन्छु, तपाईँहरू नरिसाउनुहोस् हर्कजी, तपाईँहरूको शैली मिलिरहेको छैन, तपाईँहरू र हाम्रो बिचमा कुनै दूरी छैन, तर तपाईँहरूको शैलीसँग हामी एकदमै असहमत छौँ। यो लोकतन्त्र हो, असहमति जाहेर गर्न पाइन्छ, यसरी बुझौँ। त्यसै कारण यिनीहरूभन्दा चाहिँ पुराना दलहरू चाहिँ अलिकति शिष्ट र संयम हुँदो रहेछन् भन्ने निष्कर्ष मैले त्यहाँबाट निकालेँ क्या। तपाईँ एक शब्द हर्क साम्पाङलाई एक शब्द भन्नु हुँदैन, यहाँ बालेन शाहलाई एक शब्द भन्नु हुँदैन, रासोपाको बारेमा त सोच्नु पनि हुँदैन। अनि मुख छोड्दा टु मरिहाल्यो भन्ने फेरि।
अहिले पनि तपाईँ हेर्नु अचम्म सबैको अहिले हाम्रो यो देवराजदेखि लिएर प्रधानमन्त्रीदेखि लिएर 5-7 जनाको श्रद्धाञ्जली छ त्यहाँ, हाम्रो ईश्वर पोखरेल पनि छ त्यहाँ। के गर्यो त्यो गरिबले चाहिँ बिचरा चुनाव हारिरहेछ, कहाँ छ कहाँ छ रोएर बसिरहेछ, पेलिरहेछ खड्गौलीले टु भनेर यताबाट बजाइदिइसके उनीहरूले। अब यो त भएन त बाबु। अनि मैले यो भने मलाई नै केपी ओलीको झोले भनिदिने त, केपी ओलीप्रति लाखौँ भिन्न मत राख न त, त्यो त पाइन्छ नि त। उनीहरूले नै हामीलाई त्यो फोरम दिएका, उनीहरूले नै ल्याइदिएका हुन् लोकतन्त्र, यो त सत्य हो नि त। 16औं 17औं वर्षसम्म जेल बसेर आएको प्राप्ति हो यो, यसलाई हामीले उपयोग गऱ्यौँ। अब यहाँभित्र भएका कुराहरूमा आलोचना प्रत्यालोचना गर्न पाइनुपर्छ भन्ने कुरामा हाम्रो पनि लडाइँ छ, तिमीहरूको शैली मिलिरहेछ भन्नेमा हाम्रो पनि भिन्न मत छ। तर सबै कुराको सीमा त हुन्छ होला नि त। जिउँदो मान्छेलाई मऱ्यो भनिदिने, श्रद्धाञ्जली हालिदिने, 3-4 जनाको नाम त मैले अहिले पनि सम्झेँ, यो केपी ओलीको नाम सम्झेँ, देवराजको नाम सम्झेँ, ईश्वर पोखरेलको नाम पनि सम्झेँ। सायद त्यो ठुलो बोल्ने के अरे त्यो अमरेशसँग लडाइँ गर्ने सांसद के अरे महेश बर्तौलाको पनि त्यसो नाम छ।
महेश बर्तौला।
मरे त उनीहरू। अनि यो कुन शिष्टाचार हो यो? श्रद्धाञ्जली कुछ भी भन्छ नि इन्डियनहरूले, कुछ भी कि सीमा हुन्छ यसको?
डाक्टर साहब, यसको सीमा अब कुन रूपमा देखिएला? अन्तिममा छौँ डाक्टर साहब। रासोपाको यो 3 वर्ष यता आयो र रवि लामिछानेले त्यो जेलबाट एउटा स्ट्याटस पनि लेखे, त्यसमा उनले जे खालका कुराहरू त्यहाँ प्रवाहित गर्न खोजे र त्यहाँ श्रीमतीले पनि कतै टेकन फर ग्रान्टेड टाइपको जस्तो देखिन्छ एक खालको स्ट्याटस त्यो गर्दा हुँदै त्यो को कुनै यो राजनीतिक मान्यमा कुनै मूल्य राख्छ डाक्टर साहब? उहाँले जे त्यहाँ जति खालको प्रस्तुति दिएको पनि
होइन राख्दैन, तर अभ्यास राख्ने खालको छ क्या। किनभने यो छोरी बुहारी स्वास्नीहरूले चलाएको देश भयो नि त, नत्र भने त उनीहरूले आफ्नो ठाउँमा बस्नुपर्ने हो नि त। त्यो अभ्यास छैन। जस्तो प्रकाशमानले नै 76 करोड जति चाहिँ आफ्नो बाबुको नाममा भन्ने कुरा आयो, आमाको नाममा भन्ने कुरा आयो, आफै पनि बाबुकै नाममा खाइरहेछन्, बाल मन्दिर पनि बाबुकै नाममा मासे, अभ्यास त त्यही छ कि छैन? अब केटाकेटीले पनि त्यही कुरा सिके। जहाँसम्म तपाईँले भन्नुभएको प्रश्नको कुरा छ, यो निकिताले भनेको दुईवटा कुरा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो। एउटा कुरा चाहिँ राजनीतिले मेरो पारिवारिक जीवन बर्बाद गर्यो र आर्थिक रूपमा म समाप्त भएँ, एउटा यो कुरा भनेको छ उनले। अनि अर्को चाहिँ यदि यसरी नै थुन्नुपर्ने हो भनेदेखि धरौटी किन भनेको छ। अब करोड करोड धरौटी मागिदिइरहेको छ फेरि त्यहाँ पनि यताउता गरेर लगेर उनीहरूले त्यो बुझायो होला, आर्थिक रूपमा पनि स्वाभाविक रूपमा त्यसले उनीहरूलाई अप्ठ्यारोमा पार्यो होला। थुनिरहेको अवस्था त छँदैछ
महिनावारी ब्याज भर्नु पऱ्यो, ब्याङ्कले नत्र मान्दैन।
त्यो। त्यस कारणले अब यो त विचारणीय कुरा भयो नि त। यस्तो कुरामा चाहिँ न्याय गरिदिनु पर्ने अदालतले हो। अफ्ताब आलमलाई उनीहरू 22-22 जना मारेको भन्ने छ, रेशम चौधरीलाई उनीहरू 8-8 जना मारेको भन्ने छ। त्यसको सापेक्षतामा रवि लामिछानेले त अलिकति सहकारी विचलन गरेको, कारवाही गर्नुपर्ने उनीहरूले कारवाही गरेका छैनन्। रवि लामिछानेमाथि त सङ्गीन आरोपहरू छन् नि, ती आरोप उनीहरूले बिर्से। यो नक्कली आरोप लिएर चाहिँ उनीहरू सडकमा आइपुगे। जसको पैसा रवि लामिछानेले मासेको भनेको छ उनीहरूले नै भनिरहेछन् बाबा हामीले त मुद्दै हालेका छैन। अरू कतिले त रवि लामिछानेले विचरण गरेन हामी तिर्दिन्छौँ बरु पो भनिरहेछन् भनेपछि त अनि रवि लामिछानेमाथि त प्रतिशोध भन्ने कुरा त नाङ्गै देखियो नि त। त्यस कारण मैले के भने मैले रवि लामिछानेको पङ्क्तिलाई पनि प्रसन्न चाहिँ राख्न सकिनँ, किनभने म कसैलाई पनि देवत्वकरण गर्न पनि सक्दिनँ, राक्षसीकरण पनि गर्न सक्दिनँ। मध्यम पन्थ मेरो वैचारिक लाइन हो। त्योबाट हेर्दाखेरि रवि लामिछानेको ट्र्याक गलत छ, यो हरकत चाहिँ प्रतिशोधपूर्ण हो मैले भनिदिएको छ होइन। अब यसले राम्रो पनि गर्दैन भन्छु म, किनभने प्रतिशोध भएपछि भोलि उनले पनि लिइदिन्छन्। किनभने हिजो उनले कैलाश सिरोहीलाई थुने, अब दुर्गा प्रसाईले एउटा समुदायलाई चाहिँ प्रहार गरे, दुइटै जेल पुगे, सबै प्रतिशोध हो नि त। अब कायरहरू थिए राप्रपाको पङ्क्ति, उनीहरूले आत्मसमर्पण गरिदिए। बेकारमा चाहिँ राजाको कुरा गरेर चाहिँ दुर्गा प्रसाई जेलभित्र पुगे। मसँग सोधेको भए त म आइडिया दिन्थेँ दुर्गा प्रसाईलाई, कैयौँ पटक भेट भयो तर कहिले पनि के गरौँ भनेनन् मलाई। मभन्दा जान्ने र मैले लिएको लाइनभन्दा ठिक केही पनि छैन भन्ने भयो, त्यसले उनलाई त्यहाँ पुर्यायो। तर अन्याय हो त हामीले भनिदिनै पऱ्यो नि त, किनभने राजनीति त भोलि भोलि कसले देखाएको छ र के हुन्छ भोलि, जे पनि हुनसक्छ राजनीतिमा त। अनि अर्कोलाई यसरी नै जे पनि गरिदिने कुछ भी, यस्तो हुँदैन। एउटा सीमाबाट विधिको शासनले जे कुरा निर्देशित गर्छ त्यो बाटोबाट हामीले चाहिँ शासन प्रशासन गर्नुपर्छ। अर्कजी, तपाईँ पनि नरिसाउनुहोस्, रिसाउने गरी तपाईँलाई केही पनि भनेको छैन, तपाईँको शैली गलत छ, यो शैलीले तपाईँलाई ठिक ठाउँमा पुर्याउँदैन।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।